अब सर गरेर माछा मार्ने हो गाइज। अब खाजा चाउचाउ साउचाउ तेल सब बनाएर लिएर आइयो होइन। अब टक्क गरेर त्यहाँ रात दाइले नि अब माछा मार्नु भने हो, माछा मार्ने हो। झ्याम्मै ड्रोन हान्ने हो, क्यामेरा पनि बोकेर आएको होइन। अनि सन्तोष नि आउँदैछ। अनि टक्क लाएर माछा मार्ने हो। फेरि हाम्रो यो चाहिँ गार्डन पुरै अब जङ्गल गार्डन हो यहाँ चाहिँ होइन। चारकोसे झाडीभन्दा अलिकति बाक्लो, त्यो रमाइलो। गाउँमा मान्छे पनि छैनन् होइन, एक्लै होइन टक्क यस रमाइलो छ। यहाँको चाहिँ अब प्रायः मान्छेहरू चाहिँ अब बसाइ सरिसके। केराबारी चाहिँ राम्रो लागेको रहेछन्। पहिला यहाँ एकदम मान्छेहरूको चाप हुन्थ्यो, अहिले चाहिँ मान्छेहरू सबै बसाइ सर्दिए के, यहाँबाट सबै सर्दिए। यो चाहिँ बरु अलिअलि यसो ढलन गरे जस्तो छ। बस्ती छैन गाइज, बस्ती। पहिला 700 बेङ्नास हिँड्ने बाटो यो, उता साइडको बाटोहरू बसको बाटो नहुँदा ओह्रालो लाउने उकालो लाउने, यो एकदमै भनौँ न महत्त्वपूर्ण बाटो हो। अहिले चाहिँ हेर्नुहोस् जस्तो छ अवस्था। हामी चाहिँ सस्तो चौकी पनि देखिँदो रहेछ अलिकति। अब हामी चाहिँ बेङ्नासतालै पुग्न लाग्छौँ। यहाँनिर चाहिँ अब बेङ्नासतालको यसो छाया देख्न सकिन्छ होइन। म चाहिँ सधैँ अब बाइकमा आउने, अब तेरा चाहिँ अब हिँडेर सक्क आइदिएको। पहिला पहिला अब यसो हामीहरूको हिँड्ने ठाउँ नै यही हो, तर अहिले ठाउँ चाहिँ एकदमै झाडी भएको छ क्या यहाँ। यसो अलिअलि बस्ती भइरह। बोक्का हेर्ने हो गाइज, बोक्का। ल गाइज बोक्का हेर्नुहोस् गाइज, बोक्का।
ढुङ्गा त ल्याएन कि जोइदारी अरे
ल हेर्नुहोस् गाइज बोक्का। हेलो भन्ने नि त।
हेलो,
हाम्रो सर्ट भ्लगमा चाहिँ अब यो चाहिँ उसको 10 दोस्रो चोटिको एन्ट्री होइन। केही भन्नु मन लाग्छ?
केही भन्नु मन लागेन,
केही त भन्दैन।
केही भन्दिनँ। ऊ ढुङ्गा ल्याइएन क्या नि, ऊ उहाँ जोइदा देखायो।
डुङ्गा त्यहीँ छ नि त, त्यत्र लिउदी भयो डुङ्गा एउटा लिएर हिँडिदिने, सबै हाम्रै त हो नि। अब यी के भनेको तैँले टेन्सनै नमान्न, बना पनि त्यहीँ छ त। ल है, यहाँबाट चाहिँ अब अलिकति भन्ने अब यी ताल खुल्दै खुल्दै आएको छ। अब यहाँ चाहिँ पहिला यहाँ पनि डेन्जर घर थियो, अब भन्दाखेरि जोक जस्तो लाउँछ। ल यी केरा गाछ हेरेरै थाहा हुन्छ होइन। अहिले चाहिँ अब पुरा चारकोसे झाडी के छ र।
यो बाघलाई ऊ राखेको, खोर राखेको
ल यहाँ बाघको खोर पनि राखेको थियो नि समात्नको लागि। ल बेङ्नासताल सर गाइज हेर्नुहोस्, यहाँबाट पुरै आउँछ क्या बेङ्नासताल होइन। सबभन्दा बवाल देखिने एरिया भनेकै लिउदी, रालमारे र बेङ्नासकोट हो। अब हामी चाहिँ हो त्यो घरमा जाने हो। टक्क त्यहाँ राजु दाइले खतरा माछा बार्छु भनेर बोलाएन कि बुढाले क्यार्ने हुन्। ल अब यो चाहिँ पहिल्यै अब सुरुमा भएको यहाँ चाहिँ एकदम बस्ती थियो। अहिले चाहिँ अब यो सब बस्ती अहिले झाडी बस्ती, बाघको घर पुरै, बाघको शिकार खेल्न आयो हुन्छ।
त्यहीँ घर थियो, यहीँ घर थियो पहिला त।
बेङ्नासताल चाहिँ आइयो। अब सब बस्ती घट्यो क्या होइन।
यहीँ बसेको अहिले।
तर गाइज अबको चाहिँ होइन बेङ्नासमा चाहिँ अब केटाहरू मासिसकेका छन्, सब विदेश गए, कोही कोही बसाइ सरे होइन। अब यसो जल्दो बल्दो हामी नि होइन, सब गए, सब बसाइ सरे यार होइन। अब सब पैसा कमाउन गयो। अब हामी चाहिँ खोइ अब लाउरे तोरी लाउरे, अब हामी चाहिँ अब बल्छी धुर्वे जस्तो भइयो।
सन्तोष पनि ओछिएर बसियो।
माछा मार्न जाने इधर उधर फाटाङ फुटुङ। यो सबै बेङ्नासताल हो। यहाँ नि पहिला राम्रै बस्ती थियो त यार होइन। विशालहरूको घर नि यहीँ त थियो नि यार है।
त्यही त हो नि,
छैन अब घरै छैन, कहाँ हो कहाँ हो भने जस्तो टोइलेट हालिहाल्छ चाहिँ।
त्यही हो।
क्या लाउनु भएछ? ए तोरी उखाल्ने बेला भइसकेको? पोहोरको कि अहिलेको? पोहोरको कि अहिलेको? अब यति छिटो नै पाक्छ तोरी? ए म त यतै हुँ नि। दाईको दारी नि होइन, झन् दारी मेरो मात्र हुन्। दाई त आएर गइसकेको नि, 2-3 महिना त भयो। यस्तो गाइस, अब दाई र ममा चाहिँ खासै डिफ्रेन्स छैन। अब दाई चाहिँ अलिकति गोरो, म चाहिँ अलिकति कालो भएर चाहिँ यहाँ कुरो अलिकति बिग्रेको हो, नत्र अब मलाई चाहिँ खासै अब मान्छेले के भनौँ न, धेरै जसो मलाई दाई सोध्छन्, किनकि अब दारी पनि आएको यसो हुन्छ प्रायः चाहिँ। अब तर यस्तो हो नि, हाम्रो दाइलाई यहाँको मान्छेले प्रायः कहाँ देखे त नि भनेको के,
सानो सानो देखेँ।
सानो सानो यसो के के देख्यो, अब बढ्यो अनि चिन्दैन सबैले। अब म नि बिचमा अब उता होटेलतिर यताउता गरेँ नि त, अनि बाहिर बाहिर भइयो, अनि मान्छेले यसो चिन्ने बेला झन् हराइयो क्या होइन, अन्त मान्छे त गायब भइयो जस्तो भइयो। त्यही भएर अब दाइलाई म भन्छन्, मलाई दाइ भन्छन्, दाइको बिहा भयो नि अब मेरो बिहा भयो भन्दा कङ्ग्रेचुलेसन भन्छन्, जताततै बिहा गऱ्यो बाबु भन्छन् होइन। गाह्रो छ त्यही भएर पुरा यस्तै हुन्।
आफूले बुढी पाइएको छैन हो।
अब चाहिँ सिङ्गल छ, यसो गर्लफ्रेन्ड हुन्थ्यो भने पनि यो दारी काट भन्थ्यो नि, छैन तपाईँ क्या गर्ने अब, दारी पाल्नै पऱ्यो। त्यही भएर अलिकति केयर गरिदिने मान्छे नि हुनुपर्ने रहेछ। त्यही हो गाइस। माछा लाने होला नि सन्तोष?
माछा नलैजाउँ यार।
माछा नखाने त? किन माछा खाइदिने हो म त आज।
आज मम्मीहरूले खानुहुन्न
भैँसी फार्म ए त्यो आज सुड्डीहरूले नखाने भएर मलाई पनि घरमा मम्मीले म त खान्न भन्नु थियो क्या यार।
छिटो गर।
ल हामी सरर आइयो। तर यी बसेका जग्गाहरूमा चाहिँ यहाँ रिसोर्ट बनाउनु पर्छ क्या। यो जग्गा यत्तिकै खाली भयो, यसमा उत्पादन कम हुन्छ भने यो ठाउँलाई चाहिँ सदुपयोग गरेर रिसोर्ट
त्यो चक्लाले क्यारो अनि यो खोलेर यत्तिकै छोडिदियो पल्टेर।
होटलहरू बनाउनु पर्छ क्या। अनि बल्ल पो आम्दानी हुन्छ त नि। अनि
हजुर, चक्लेले के दरालले
हजुर बराले बेचेर नि कता कता पुर्याएर नि, अनि लेक साइडको मान्छेले नि किनेर नि, अनि त्यसपछि अनि फेरि चाइनिजले नि किनेर फेरि चाइनिजलाई फेरि लोभ लाएर फेरि यहाँ कहाँ कहाँ पुगिसक्यो कुरो।
हो।
यस्तो दामी दामी जग्गाहरूमा चाहिँ त यहाँबाट रिसोर्ट खोलेर कम चल्छ त नि, फेवातालभन्दा खतरा त यो होइन। प्रमोट गर्न पऱ्यो क्या गाइस। अब यति राम्रो ठाउँ चाहिँ विकास हुन नसकेको चाहिँ मेन भनेको चाहिँ यहाँको चाहिँ कस्तो भन्दाखेरि बढी घुसखानी अनि बिचौलियाहरूले गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ प्रमोट हुन नसक्या हो। यहाँ चाहिँ कस्तो भने सानसाना कुरामा चाहिँ मान्छेहरूले अब लाख 1.5 लाखको बजेटमा पनि अब घुस खाइदिने, अनि अब राम्रोसँग अब हरेक कुराहरूमा सानसानो कुराहरूमा यो लगानी यहाँ गर भन्यो भने त्यसको लगानीको चाहिँ अब डुप्लिकेट सामानहरू हो कि के के हालेर चाहिँ अब सबै बिगारिदिने होइन। त्यो भएर चाहिँ यो ठाउँ चाहिँ प्रमोट नभएको। तर यहाँको चाहिँ अब राजनीतिकले गर्दाखेरि चाहिँ यहाँको व्यवस्था अलिकति परिवर्तन हुन नसक्या हो।
पारी होटल होइन सो,
त्यसका लागि चाहिँ युवाहरू एकजुट भएर चाहिँ यिनीहरूको टाउको हात खुट्टा भाँचेपछि अनि सब चेन्ज आउँछ होइन। त्यसको लागि चाहिँ अब सुरुवात गरे नि हामीले यो फेरि अब गाउँमा युवा भनेकै हामी हो। अब यहाँ रिसोर्ट कस्तो दामी चल्छ, पहिला यहाँ चलाएको नि यो होइन त नि।
त्यो पारीको होटल होइन है, पारीको।
कुन शून्य दाइको हो त त्यो। अनि ल गाइस हामी चाहिँ फाइनली आइपुग्यो होइन। अब यही यहीँ हो रात दाइको घर। अब यहाँबाट माछा मार्ने हो। यस्तो बवाल ठाउँ छ, यस्तो बवाल देखिन्छ यहाँबाट। तर यो ठाउँ प्रमोट हुन नसकेर चाहिँ एकदम मन दुख्छ क्या, विकास हुनै सकेन
तेरो माछाको पोखरी सबै देखाउन
हो। त्यसो नि हेलो भनिदिनु नि त।
अनि तपाईँ त एउटा खतरा खतरा भ्लग बनाउँदै हिँड्ने यार, हामीलाई पनि लैजाने।
ए फुच्ची के छ,
राम्रो छ अरे।
राम्रो छ?
हेलो, त्यहाँ माछा छ।
ल गाइस डुवा सुवा यस्तो बवाल बवाल।
ल उता हेर्नु उता। बबाल बबाल राख्छौँ नि त होइन। लु
हाम्रो भाउजू नि एकदम बवाल पारा। खोइ त लद्दै
भित्र
ओ रद्दै
एउटाले पुग्छ कि दुइटा झिक्ने हो?
5-7वटा हो।
पाँच भन्नु साँच्चै।
खोइ उ त्यही हो
हो, घोल्याङमा बसेर जिउँदै हाने
जिउँदो छ नि होइन। हो त्यसलाई हान्ने होइन, अहिले एकछिन डुलेर आएर हान्ने बल्ल।
कति जाने र?
ए उता उता ल यस्तो बवाल छ है। त्यहाँ चाहिँ हाम्रो सुरेन्द्र दाईको पुरा होटेल हो।
देख्नुहोस् त,
ल बस्न यस्तो खतरा छ, बस्न आउँदा हुन्छ है। ल चिल पुरा उता नि ताल यता नि ताल होइन, लेक साइड अन्त रमाइलो। यहाँ चाहिँ माछा पोखरी, यहाँ चाहिँ यो अब भाउजूलाई टक्क ल भाउजू माछा चाहियो भने नि भाउजूले निकालिदिनुहुन्छ कति चाहियो होइन।
चिसो पाइन्छ, मिनी वाटर पाइन्छ। यहाँ हेर्नु अहिले यहाँ छ, उता पनि छ, उता नि हेर्नु, यता पनि छ, उता पनि छ।
ऊ यहाँ कति छ कति छ, ए यता पनि छ। यहाँ माछा किन्न आउनु होइन, भाउजू चाहिँ एकदम दामी मिलाएर दिनुहुन्छ।
माछा यहाँ घोल्याङ पनि छ।
यो अब हाम्रो चाहिँ यो माछा
घोल्याङमा उहाँ पर
या माछा ल खतरा खाइन्छ नि है,
ल टक मार्यो,
डिसमा हाल्यो भने
हुन्न, टोक्दैन हो त, क्याकीमा हाल्नु हो त्यसरी।
त्यस्तै टोक्दैन।
ल गाइज माछा आहा।
आ
ल यो त कति किलोको छ दाइ?
3.5 4 किलो।
ल 3.5-4 किलोको माछा है, चाहियो भने भन्नुहोस् टक्क। यसलाई चाहिँ जिउँदै छोड्ने हो।
तपाईँले त के भने भलक पनि टिकटक पनि पुरा सुन्तला बारीमा जाने, भाउजूलाई एउटा सुन्तलाको केडै लिएर नआने
यस्तो हो नि त। अनि सुन्तला अब वहीँ देखाउन पो लगेको त नि, अब कहाँ लिएर आइन्छ त नि।
त्यसको मुख अलि पानीमा परेन हौ, पानीमा परेन।
भलकमा त
करे कहाँ लिएर आएको?
भयो
त्यो भाले हेर पुरै उरै सिरै ठुलो।
भयो
अँ
करे लैदिएको त के गर्ने?
मैले राखेको हो र, मैले खाएको कुखुराले हाल्छ त्यो।
आइसा यहाँ त नि केटाहरूको।
यो दाइले देखाइँदैन, अब रात दाइ भनेको उहाँ हो होइन,
अनि माछाको साउ ओनर माछा, उता अर्को माछा छ।
माछाको ओनर।
सङ्क्रान्ति कस्तो भयो त नि सङ्क्रान्ति?
बवाल बवाल। हजुर कस्तो भयो तपाईँको? ल भनिदिनु त रात दाइ, अब हाम्रो टक्क एउटा अब युट्युब च्यानल यसो सब्सक्राइब हानिदिने भनिदिनु, तपाईँले माछा चाहियो आउने भन्नु नि त एउटा।
ल माछा चाहियो भने अब चाहिँ
राम्रोसँग बोल्नु न, कस्तो हात यस्तो गरेर बोलेको नि,
आउनु पर्यो यहाँ बेगनासमा।
कन्ट्याक्ट गर्ने होला।
ल माछा लिन आउनु, भाउजूले टक्क मिलाएर दिनुपर्छ होइन।
म त मिलाइदिन्छु।
ल गाइस हामीले माछा पनि देखाइयो। अब ड्रोन सटमा यो ठाउँलाई देखाइन्छ, यो ठाउँमा बस्न कतिको रिल्याक्स छ तपाईँहरूले एकचोटि हेर्नु होला अनि आउनु होला, भिजिट गर्नु होला। बवाल छ ठाउँ चाहिँ, कुनै रिग्रेट हुन्न। माछा पनि यहाँ अब दाइले पकाइदियो भने पनि पकाइदिनुहुन्छ, झिक्दैन भने झिक्दिनुहुन्छ, त्यही अनुसार इन्जोय हानेर टक्क ग्रुपमा आएर बस्न मिल्यो। त्यहाँ पनि सुरेन्द्र दाइको माछा साछा यता झिक्यान्, बवाल मजा आउँछ। लाइक कमेन्ट सेयर गर्नु होला। Thank you so much. हामी चाहिँ फाइनली डुवा चढियो, सन्तोषले खाउँछ, म चाहिँ आनन्दले बस्छु। लिएकै त्यहाँ माथि
ठेलियो, यतै धगल दियो त्यसले त, यतै धगल दियो बाख्राले त।
एकदम स्पिड हान्न कस्तो जाने अरे, ह्याङ ह्याङ गियर बढाएर गोच हान्न, त्यो तागतै रहन्छ खै यार। हो त्यस यस्तो हो नि त अनि।
बुलेती जस्तो फाल्दो रहेछ त्यहाँ यहाँ त, बुलेती छ यहाँ। पहिला पौडी खेल्न आउँथ्यो है, यस्तो केही थिएन है।
त्यो रकेट चाहिँ हाम्रो घरतिर नि पठाइदिनु होला, त्यो राम्रोसँग लाग्ने होला, राम्रोसँग ल्याउनु।
ल ल
कता नि हो?
यो त सिधै जाऊँ हो त्यो त, नभए हो त्यो त हेरेर त सिधा गयो नि हुन्छ। ओ समात त्यसलाई भाँचिन भाँचिन प्लेट।
पो भाँच्यो छेउछेउ पल्टी।